सबै मिडियाकर्मी साथीहरूले साथ दिनुहोस्। आज पनि मलाई मार्ने रहेछ भने मर्न तयार छु, म व्हिलचेयरमै लड्छु यिनीहरूसँग।
गाडी मैले जान्छु।
ल साथीहरू, हाम्रो जति पनि छौँ मन्त्रालय जाने साथीहरू मात्रै गइदिनु होला, अन्य हामी यहीँ।
सहकारी पीडितहरूलाई न्याय दे, जनताको हक अधिकार सुनिश्चित गर, जनताको हक अधिकार सुनिश्चित गर,
सुनिश्चित गर, सुनिश्चित गर।
दलाल सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्ट सरकार।
अलि बढी नै घाइते हुनुभएको देखियो र उहाँहरूले आज गृह मन्त्रालयमा हामी ज्ञापन पत्र दिन चाहन्छौँ, हामीमाथि न्याय होस्।
भ्रष्ट सरकार मुर्दाबाद, ओली सरकार मुर्दाबाद।
त्यहाँ 10 जनाले घेरेर जसरी कुटेको छ त्यसको विषयमा निवेदन दिएका छौँ र तुरुन्तै कारबाही होस्।
मन्त्री के का लागि बन्यो? जनताको सेवा गर्न मन्त्री बन्या हो कि त्यहाँ चाहिँ तपाईँको सिंहदरबारमा बसेर प्रहरी परिचालन गरेर यहाँ न्याय माग्न आएको न्यायकर्मीलाई तपाईँको निर्घात।
त्यो हेर्दा र घाइते पनि मैले हेरेँ, जहाँ जहाँ संवेदनशील अङ्गमा पनि प्रहार भएको छ, सबै हेर्दाखेरि ज्यादित त भएकै छ, त्यस्तो चाहिँ गर्नुहुन्न।
समन्वय भएर नआइजा भनेर हामी नजाने चाहिँ पक्षमा छैनौँ। जसरी पनि जान्छौँ, 8 जना यहाँबाट, 2 जना 10 जनाको टोली जान्छौँ हामीले अलरेडी भनेको छौँ। तपाईँले नाइ नास्ति इनकेस केही गर्न पाउन्न, यो चाहिँ हाम्रो स्पष्ट निर्देशन हो तपाईँहरूलाई।
जनताको पैसा खान पाइँदैन, सहकारी ठगलाई कारबाही गर।
अहिले चाहिँ गृहमन्त्री बाहिर हुनुहुन्छ होइन, भ्यालीबाट बाहिरै।
भर्खरै यो हालत मेरो जुन कुटेर हिजो मात्रैको घटना शान्तिपूर्ण तरिकाले तपाईँहरूलाई थाहै छ। एकजना घाइते व्यक्तिलाई चाहिँ बचाउन खोज्दाखेरि र यस्तो यो अन्याय कानुन हातमा नलिनुहोस्। के जानकारी गराउँछु भने मेरो ज्यानको भन्दा पनि धेरै मलाई सहकारी पीडितहरूको ज्यानको माया छ। एउटा नेतृत्वले सोच्ने भने समग्रको बारेमा हो।
वर्दीवाला गुन्डाहरूले रोकेको खण्डमा यसको प्रतिकार गर्न पनि पछाडि हट्ने छैनौँ। यी गुन्डाहरू हुन्, यी गुन्डाहरूले यिनी दलालहरूलाई मात्रै सुरक्षा दिन हो कि हामी जनताको सुरक्षा गर्न आएको।
24 घन्टा हिरासतमा राखेर, 12 घन्टा हिरासतमा राखेर पछि छोडिएको व्यक्ति चाहिँ प्रहरी हो भनेर प्रहरीले नै हिरासतमा राख्यो।
अब हिजो पनि म गृहमन्त्री हुँदाखेरि पनि मिटर ब्याजी सम्बन्धी एउटा सन्दर्भमा लाठीचार्ज भयो, हामीले आदेश दिएको विरुद्धमा घटना घट्यो। त्यसपछि म आफै मैले संसदमा गएर माफी मागेँ, नहुनुपर्ने काम भयो भनेर। मैले त्यति मात्रै होइन, घाइतेहरूलाई आफैले बोलाएँ।
हामीले आग्रह के गरिरहेका छौँ भने यदि प्रहरीले यो देशको कानुन मिचेर मान्छेलाई मार्न पाउँछ भने प्रहरीले लगाएको यो नियम कानुन हामीले
अरू त केही गर्नुहुन्न नि तपाईँहरूले, त्यहाँ ज्ञापन पत्र दिनुहुन्छ, आउनुहुन्छ यहीँ होइन। तपाईँ तिनजना आउनुहोस्, त्यसो भने मसँग बाहेक भेट्नुहुन्न अरे उहाँलाई।
मर्न तयार छु, गृह मन्त्रालयको बाटो खोल, सिंहदरबारको बाटो खोल। त्यो जनताको सिंहदरबार हो कि दलालहरूको हो?
हामीमाथि हिजो चाहिँ अलिकति बढी नै प्रहार भयो, त्यस कारणले गृह मन्त्रालयमा हामी यो कुरा पुर्याउन चाहन्छौँ भने हुनाले मैले चाहिँ सहजीकरण गरिदिएको मात्रै हो। मेरो भनाइ के हो भने सरकार एकदमै गम्भीर हुनुपर्छ। उहाँहरूले हिजो भएको लाठी प्रहारबाट अत्यन्तै घाइते हुनुभएको कारणले त्यो चाहिँ अन्यायपूर्ण छ, समातेर नै कुटिएको छ। त्यसमाथि नि त्यो टाउको कुटेको ठाउँमा बचाउन जाँदाखेरि समातेर घेरेर पिटिएको छ भन्ने हो। कहिलेकाहीँ
पीडितले न्याय पाउनुपर्छ भनेर मेरो स्वास्थ्यको चिन्ता भन्दा पनि मैले यहाँ भएको जुन यथार्थ, जुन सहकारी पीडितको यथार्थता मैले राखेर आएको छु।
सहकारी ठगहरू छन् होइन, उनीहरूलाई चाहिँ कारवाही गर्ने मात्रै होइन, उनीहरूको सम्पत्ति होइन बाट चाहिँ सहकारी पीडितहरूलाई उनीहरूको बचतको रकम फिर्ता दिनुपर्छ भन्ने निष्कर्ष हाम्रो थियो र त्यो अनुसार कार्यान्वयनको प्रक्रियामा सहकारीबाट धेरै हाम्रो दाजुभाइ दिदीबहिनी पीडित हुनुभएको छ।
बाटो रोक्न सकेको छैन हामीलाई।
कानुन नमान्ने, रोकावट गर्ने र त्यसरी कुट्ने सबैलाई खारेज गरिन्छ, यो कुरा विचार गर्नुहोस्। हेर्नुहोस् है, जनताको अधिकारमा जबरजस्ती तपाईँहरू जस्तो गुन्डाधारी नहुनुहोस्, तपाईँहरूको सङ्गठन खारेज हुन्छ यस्तै हो भने। गृहमन्त्रीले नआउनु भनेर हामी नजाने हुन्छ सिंहदरबार? सिंहदरबार जनताको हो।
यो बचतकर्ताको रकम फिर्ता कसरी दिलाउने त्यसमा पनि ध्यान केन्द्रित हुनु पर्यो र जनताको जीवनको हामीले रक्षा गर्ने सन्दर्भ।
के गरिरहेको छौँ त? समन्वय त गरिरहेको छौँ।
समन्वय गर्नुहोस् तपाईँहरू। यो प्रहरीसँग गर्ने कुरा होइन, तपाईँ पाउनुहुन्छ कि हुन्न भन्ने कुरा तपाईँ पहिला समन्वय गर्नुहोस्, त्यसपछि हामीलाई भन्नु होला।
त्यसो गर्दा
गृह मन्त्रालयमा पास हुन्छ होला, पास सिस्टम, तपाईँ सिस्टम बुझ्नुहोस् पहिले।
म गृह मन्त्रालय जान्छु होइन, गृह मन्त्रालय गएर म तपाईँहरूलाई सम्पर्क गर्छु।
जनताको पैसा खान पाइँदैन। सहकारी ठगलाई कारबाही गर।
सुन्नुहोस् त, अहिले चाहिँ गृहमन्त्री बाहिर हुनुहुन्छ होइन, भ्यालीबाट बाहिरै। कि त गृहमन्त्री आएपछि गृहमन्त्रीलाई भेट्नु पर्यो, होइन सचिवज्यूलाई भेट्ने हो भने अब
उजुरी गर्ने हो हामीले, प्रहरीलाई सचिवज्यूलाई गऱ्यो भने हुन्छ।
जसलाई भए पनि भेटौँ सर, होइन जसलाई भए पनि भेटौँ।
उजुरी गर्नु छ हामीले,
हामीले दिने उजुरी गृह मन्त्रालयलाई हो। गृहमन्त्री भए पनि नभए पनि त्यो हो।
प्रहरीका विरुद्ध दिने हो, जो हिजो कुटपिट भएको छ।
एउटा ज्ञापन पत्र दिने हो होइन,
हजुर हो, त्यही,
अहिले त कारबाहीको सिफारिस पनि
अरू त केही गर्नुहुन्न नि तपाईँहरूले त्यहाँ।
अरू के
केही हामी केही गर्दैनौँ एकदम त्यसमा।
ज्ञापन पत्र दिनुहुन्छ, आउनुहुन्छ नि होइन। तपाईँ तिनजना आउनुहोस् त्यसो भने, मसँग बाहेक भेट्नुहुन्न अरे उहाँलाई। उहाँ दुईजना हुनुहुन्छ, पहिले पुगिसक्नु भएको छ, अरू तिनजना आउनुहोस्, एकजना मैले ल्याउनुहोस्, चारजना माइकमा
वकिल सर। ल तिनजना जाउँ त्यो नगर्नु होइन, उजुरी दिन जाने हो हामीले, अरूभन्दा नि अरू त दिन
है।
तिनजना मात्रै त नजाउँ सर, अलि पाँचजना
सक्दैनन् थाहा छ, हामीले उजुरी दिने हो।
मन्त्रालयमा भिड त किन जाने, पाँचजना त्यहाँ दुईजना त्यही हुन्छ, अर्को चारजना हिँड्नुहोस् ल।
पुग्नुहुन्छ, पाँचजनालाई ल्याउनु
गाडीमा मानिलिउलाई।
गाडी मैले जान्छु,
ल जाउँ जाउँ जाउँ। ल रुद्रजी,
ल साथीहरू, हाम्रो जति पनि छौँ मन्त्रालय जाने साथीहरू मात्रै गइदिनु होला। अन्य हामी यहीँ बसेर हामीले चाहिँ यही चाहिँ हामीले आन्दोलन गर्नेछौँ, यही चाहिँ हाम्रो मागको लागि हामी अपिल गर्नेछौँ।
त्यहाँ छ कि छैन?
अन्य साथीहरू चाहिँ हामी यहीँ बसिदिनेछौँ र
तपाईँ गाडीमा बस्नु होला, यो चाहिँ मेरो पछाडि राख्नु।
मन्त्रालयमा जाने साथीहरूलाई मात्रै हामी जान दिनुपर्छ सबैजना।
ल त्यो छान्नुभयो, एकजना महिला रिताईको भन्ने हुनुहुन्छ अरे नि त, महिला महिला महिला
गाडी यहीँबाट यहीँ ल्याए भइहाल्यो नि। गाडी यहीँ ल्याउनु न, किन पछाडि ल्याएर गाडी होइन पछाडि यहीँ ल्याउँ, गाडी यहीँबाट
गाडी
कुटाइ खाएको को हुनुहुन्छ, नत्र उहाँलाई लैजाउँ न।
मेरो गाडीमा जानुहुन्छ क्या, आउनुहोस् तपाईँहरूको
सबैजना गाडीमा जानु।
अहिले
भ्रष्ट सरकार मुर्दाबाद, ओली सरकार मुर्दाबाद।
बेलासम्म तपाईँहरूकै सरकार थियो, त्यो बेला सहकारी पीडितलाई के भयो, अहिले के भनेर तपाईँहरू सडकमा आउनु?
म बोलिसकेँ त्यहाँ अहिले।
ठगलाई संरक्षण गर्ने सरकार मुर्दाबाद। सहकारी ठगलाई कारबाही गर। नालायक सरकार मुर्दाबाद, नालायक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सहकारी पीडितलाई न्याय दे, न्याय दे, न्याय दे। जनता मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। जनता लुट्न पाइँदैन, पाइँदैन, पाइँदैन। जनता लुट्नेलाई संरक्षण गर्ने सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नालायक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सहकारी ठगलाई कारबाही गर, कारबाही गर, कारबाही गर। सहकारी पीडितलाई न्याय दे, न्याय दे, न्याय दे। सहकारी पीडितहरूलाई न्याय दे, न्याय दे, न्याय दे। जनताको हक अधिकार सुनिश्चित गर,
समाइदिउँ घाँटी है, घाँटी समाइदिउँ।
जनताको हक अधिकार सुनिश्चित गर,
सुनिश्चित गर, सुनिश्चित गर।
नालायक सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
ओली सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
जनता मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
प्रहरी हस्तक्षेप बन्द गर, प्रहरीले कुट्न पाइँदैन,
बन्द गर, बन्द गर। पाइँदैन, पाइँदैन।
नालायक सरकार मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सहकारी ठग मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सहकारी ठगलाई संरक्षण गर्ने सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सहकारी ठगलाई संरक्षण गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सहकारी पीडितहरूलाई न्याय दे, न्याय दे, न्याय दे। सहकारी पीडितहरूलाई न्याय दे, न्याय दे।
सहकारी ठगलाई कारबाही गर, सहकारी ठगलाई कारबाही गर, प्रहरी हस्तक्षेप बन्द गर, प्रहरी हस्तक्षेप बन्द गर।
पाइँदैन, पाइँदैन,
प्रहरीले जनता कुट्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
जनताको माग पुरा गर।
अलि तल, अलि तल गर्नु।
मान्यज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब भर्खरै गृह मन्त्रालय प्रवेश गरेर आउनुभयो, यहाँलाई धेरै पछि गृह मन्त्रालयमा देख्न पाइयो।
हजुर,
के भयो खासमा? सहकारी पीडितको हिजोको जुन आन्दोलनको सन्दर्भमा लिएर अलिकति झडप पनि भयो र घाइतेलाई लिएर माथि पुग्नु भएको थियो, के भयो अलिकति बताइदिनु।
होइन, सहकारी पीडितहरूको आन्दोलन का क्रममा हिजो त्यहाँ प्रहरीद्वारा हस्तक्षेप भएछ। अब तर अलि बढी नै घाइते हुनुभएको देखियो र उहाँहरूले आज गृह मन्त्रालयमा हामी ज्ञापन पत्र दिन चाहन्छौँ, हामीमाथि न्याय होस्। सहकारीको मुद्दा त आफ्नो ठाउँमा छँदैछ, किनभने हामी सबैलाई थाहा छ सहकारीबाट धेरै हाम्रो दाजुभाइ दिदीबहिनी पीडित हुनुभएको छ, होइन? त्यसलाई हामीले एउटा टुङ्गोमा पुर्याउनै छ। हामीले पहिला सरकारमा छँदाखेरि पनि त्यसको बारेमा मै कहाँ मैले सहकारी मन्त्रीहरूलाई पनि बोलाएर, सचिवहरूलाई बोलाएर, विभागका मान्छेहरूलाई बोलाएर, पहिला गठन गरेको आयोगका मान्छेहरूलाई, कार्यदलका मान्छेहरूलाई बोलाएर तीन तीन पटक बैठक राखेर त्यसबारेमा केही निष्कर्षहरू पनि निकालिएको थियो। एउटा न्यायाधिकरण वा प्राधिकरण बनाउनै पर्ने अनुगमनको लागि, होइन? अर्को चाहिँ यो कानुन नै संशोधन गर्नुपर्ने, सहकारी साँच्चै सहकारी होस् त्यस्तो व्यवस्था गर्नुपर्ने। तेस्रो चाहिँ सुरक्षण कोष त्यहाँ बनाउनु पर्ने र चौथो कुरा चाहिँ सबै जो सहकारी ठगहरू छन्, होइन, उनीहरूलाई चाहिँ कारवाही गर्ने मात्रै होइन, उनीहरूको सम्पत्ति, होइन, बाट चाहिँ सहकारी पीडितहरूलाई उनीहरूको बचतको रकम फिर्ता दिनुपर्छ भन्ने निष्कर्ष हाम्रो थियो र त्यो अनुसार कार्यान्वयनको प्रक्रियामा अगाडि बढाउने हामीले तय गर्दैथ्यौँ। त्यो बेलामा हाम्रो सरकार गयो। अब अहिले उहाँहरूले अहिले गृह मन्त्रालय आउनुपर्ने चाहिँ यो मुद्दामा भन्दा पनि यो मुद्दा त प्रधानमन्त्री वा सहकारी मन्त्रालयसँग सम्बन्धित हुन्छ, त्यहाँ उहाँहरूले छलफल गर्नुहुन्छ नै। अहिले म जाँदाखेरि हामीले यो हामीमाथि हिजो चाहिँ अलिकति बढी नै प्रहार भयो, त्यस कारणले गृह मन्त्रालयमा हामी यो कुरा पुर्याउन चाहन्छौँ भने हुनाले मैले चाहिँ सहजीकरण गरिदिएको मात्रै हो। उहाँहरूले अहिले चाहिँ एउटा उजुरी जस्तो, जाहेरी जस्तो, होइन, उहाँ अहिले गृहमन्त्री हुनुहुन्न, गृहमन्त्री भ्याली बाहिर हुनुभएको कारणले सचिवज्यूलाई अहिले उहाँहरूले हिजो भएको लाठी प्रहारबाट अत्यन्तै घाइते हुनुभएको कारणले त्यो चाहिँ अन्यायपूर्ण छ, समातेर नै कुटिएको छ। त्यसमाथि नि त्यो टाउको कुटेको ठाउँमा बचाउन जाँदाखेरि समातेर घेरेर पिटिएको छ भन्ने हो। कहिलेकाहीँ मैले प्रदर्शनकारी साथीहरूलाई नै अघि भने, तपाईँहरूले नि निषेधाज्ञा तोड्नुहुन्न, कानुन तोड्नुहुन्न, किनभने हामी सरकारमा हुँदा एउटा कुरा, सरकार बाहिर हुँदा अर्को कुरा गर्ने मान्छे होइन। निषेधाज्ञा तपाईँहरूले तोड्नुहुन्न। प्रहरीहरूले पनि आदेशको पालना गर्दाखेरि अन्यायपूर्वक बर्बरतापूर्वक गर्नु हुँदैन। त्यस कारणले जो प्रकारको घटना भयो त्यसको छानबिन गर्नुपर्छ र कारवाही गर्नुपर्छ भन्ने उनीहरूको माग छ। सचिवले चाहिँ त्यहाँ लिनुभएको छ, स्वास्थ्य लाभको कामना गर्नुभएको छ। यो चाहिँ म गृहमन्त्रीलाई बुझाउँछु। तर सहकारी समस्या समाधान गर्नलाई चाहिँ अब नयाँ ढङ्गले चाहिँ गर्ने काम सरकारले, सम्बन्धित मन्त्रालयहरूले गर्ला भनेर भन्नुभएको छ। मेरो भनाइ चाहिँ के हो भने अब हिजो पनि म गृहमन्त्री हुँदाखेरि पनि मिटर ब्याजी सम्बन्धी एउटा सन्दर्भमा लाठीचार्ज भयो, हामीले आदेश दिएको विरुद्धमा घटना घट्यो। त्यसपछि म आफै मैले संसदमा गएर माफी मागेँ, नहुनुपर्ने काम भयो भनेर। मैले त्यति मात्रै होइन, घाइतेहरूलाई आफैले बोलाएँ, बोलाएर सबैको स्थिति बुझेर छानबिन समिति बनेर आवश्यक कारवाही पनि गरियो र उहाँहरूको उपचारमा पनि म आफै लागेँ। त्यसै कहिलेकाहीँ त्यस्तो घटना घट्छ, सरकार त्यस्तो जिम्मेवार हुनुपर्छ।
भनेको यहाँले हिजोको घटनालाई अलिकति केही न केही गम्भीर त्रुटि सरकार पक्षबाट अथवा गृह प्रशासनबाट केही भएको, प्रहरीबाट भएको भन्ने
अहिले जो घाइते मैले भिडियो हेरेँ त्यहाँ भएको लाठीचार्जको, त्यो हेर्दा र घाइते पनि मैले हेरेँ, जहाँ जहाँ संवेदनशील अङ्गमा पनि प्रहार भएको छ सबै हेर्दाखेरि ज्यादित त भएकै छ। त्यस्तो चाहिँ गर्नुहुन्न। धन्यवाद।
यहाँले पटक पटक यो सहकारीको विषयमा विभिन्न व्यक्तित्वहरूसँग पटक पटक छलफल पनि गर्नुभयो, हुन त त्यो विषय अझै पनि टुङ्गेको छैन। यो किन यसरी अल्झिरह्यो र सहकारी पीडितहरू सडकमा आउँदा यो खालको गतिविधि भइरहेछ, किन होला मानेज्यू यो?
यो शक्ति सम्पन्न आयोग बनाउने, त्यसपछि चाहिँ ब्याङ्कहरूले पनि जो उनीहरूको पनि ऋण गएको छ भन्ने छ, तर चाहिँ एउटा नयाँ समस्या पैदा भएको छ। ब्याङ्कहरूले फेरि आफ्नो ऋण उठाउने नाममा त्यो अलिकति नयाँ ढङ्गले फेरि अलिक कमसल मूलमा यसो यता मिलाउने, गर्ने भएको छ, त्यसको सट्टा नयाँ ढङ्गले जानुपर्छ। मेरो भनाइ के हो भने सरकार एकदमै गम्भीर हुनुपर्छ र यसलाई जसरी पनि हल गर्नुपर्छ हामीले, किनभने हामी सरकारमा भए पनि सरकारमा नभए पनि यो समस्या समाधान गर्नको लागि हामी सहयोग गर्छौँ। किनभने हामी सरकारमा हुँदा एउटा कुरा, बाहिर हुँदा एउटा कुरा गर्ने मान्छेहरू परेनौँ।
होइन, पहिलाको तुलनामा अलिकति कम भयो यो विषयमा काम चाहिँ नभएकै हो भन्छ कि सहकारी।
काम गरोस् भन्ने म चाहन्छु अरूभन्दा पनि।
यहाँले अनुभव गर्नुभएको छ त्यो विषय हो? पूर्व गृहमन्त्रीसँग आउनुभयो, उहाँले आफ्नै गाडीमा हालेर ल्याउनु भयो। के छ अहिलेको स्वास्थ्य अवस्था तपाईँको, अनि माथि के भयो बताउनु?
अब गृह सचिवज्यूसँग पनि पहिला सहकारीको विषयमा उहाँ पहिला सहकारी मन्त्रालयको सचिव हुनुहुन्थ्यो र अहिले गृह सचिव हुनुभएको छ। उहाँसँग हामीले प्रतिवेदन पनि सँगै बुझाएको हो पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई। र अहिले रहनुभएका उपप्रधान तथा गृहमन्त्री नारायण काजीज्यूले आज हामीलाई सहयोग गर्नुभयो र उहाँले पनि यो विषयमै चाहिँ जानकार भएर यो आज यहाँ सहयोग गर्दै आउनुभएको छ। र मलाई पिछा गरिरहेका व्यक्ति ती एनआइडी हो भनेर झुट बोलेका व्यक्ति चाहिँ पछि 24 घन्टा हिरासतमा राखेर, 12 घन्टा हिरासतमा राखेर पछि छोडिएको व्यक्ति चाहिँ प्रहरी हो भनेर प्रहरीले नै हिरासतमा राख्यो। यसमा अन्यलको विषयमा हामीले गृह सचिवज्यूलाई निवेदन दिएका छौँ र भर्खरै यो हालत मेरो जुन कुटेर हिजो मात्रैको घटना शान्तिपूर्ण तरिकाले तपाईँहरूलाई थाहै छ, एकजना घाइते व्यक्तिलाई चाहिँ बचाउन खोज्दाखेरि र यस्तो यो अन्याय हो, कानुन हातमा नलिनुहोस्, प्रहरीले पनि कानुन हातमा लिनुहुन्न भन्ने कुरालाई चाहिँ हामीले रोक्न खोज्दाखेरि म एउटा चाहिँ अध्यक्षको नाताले सबैलाई मिलाउँदै गर्दा जुन प्रहरीले चाहिँ कुटपिट गरेको छ, जुन इन्सपेक्टर त्यहाँ चाहिँ तत्कालीन देखिन्छ, अर्को एकजना डिएसपी साहब लगायत त्यहाँ 10 जनाले घेरेर जसरी कुटेको छ त्यसको विषयमा निवेदन दिएका छौँ र तुरुन्तै कारबाही होस्। यदि कारबाही नभएको खण्डमा चाहिँ गृह सचिवज्यूप्रति र गृहमन्त्रीज्यूप्रति पनि प्रश्न चिन्ह खडा हुन्छ। आज हामी हेर्छौँ भोलिसम्म के आउँछ, होइन भने पीडितहरू चुपचाप बस्दैनन्। मेरो स्वास्थ्य आन्दोलन त निरन्तर रहन्छ, न्याय नपाएसम्म निरन्तर रहन्छ।
आन्दोलन के हुन्छ? आन्दोलन के हुन्छ अब?
र मैले मेरो मात्रै विषय नभएर पहिल्यैदेखि बुझिरहनु भएको छ सबै कुरा, सहकारी पीडितले न्याय पाउनुपर्छ भनेर मेरो स्वास्थ्यको चिन्ताभन्दा पनि मैले यहाँ भएको जुन यथार्थ, जुन सहकारी पीडितको यथार्थ त मैले राखेर आएको छु। र मैले के जानकारी गराउँछु भने मेरो ज्यानको भन्दा पनि धेरै मलाई सहकारी पीडितहरूको ज्यानको माया छ। एउटा नेतृत्वले सोच्ने भने समग्रको बारेमा हो, आफ्नो लाभ लिनका लागि म आएको होइन। मैले चाहिँ न्याय, पीडितले न्याय पाउनु पर्यो, छिटोभन्दा छिटो अध्यादेश ल्याएर कानुन परिमार्जन गर्ने हो कि लिलामी प्रक्रिया तुरुन्तै रोक्नु पर्यो र छिटोभन्दा छिटो चाहिँ यी सहकारी ठगहरूको सम्पत्ति जफत गर्नु पर्यो, जसलाई रेड कर्नर नोटिस जारी भएको छ तिनलाई कारवाही गर्नु पर्यो लगायतका कुराहरू हामीले राखेका छौँ।
हस्, धन्यवाद, धन्यवाद। दर्शकहरू यतिखेर यहाँले देख्न सक्नुहुन्छ सहकारी महासङ्घका अध्यक्ष पुष्प केसी
टाउको।
हातमा परी घाइते हुनुभएको र यतिखेर देख्न सक्नुहुन्छ पूर्व गृहमन्त्री नारायण काजी गाडीमा उहाँलाई ल्याएर चाहिँ उहाँको।
दर्शक, यति बेला हामी तपाईँलाई गृह मन्त्रालयबाट यो दृश्य देखाइरहेका छौँ। यति बेला पूर्व गृहमन्त्री नारायणकाजी श्रेष्ठले सहकारी पीडितका सहकारी पीडित सङ्घर्ष समितिका अध्यक्ष कुशल केसीलाई यति बेला गृह मन्त्रालयमा ल्याएर यहाँ गृहमन्त्रीजी हुनुहुन्न, गृह सचिवसँग केही वार्ताहरू गर्नुभयो र अहिले हामीले उहाँसँग पनि कुरा गऱ्यौँ र तपाईँहरूलाई यो हामीले यो दृश्य पनि देखायौँ। यति बेला कुशल केसी जो सहकारी पीडित सङ्घर्ष समितिको अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई हामीले यो देखायौँ। यो गृह मन्त्रालयको दृश्य हो, तपाईँ देख्न सक्नुहुन्छ। यति बेला सहकारी पीडित र गृह प्रशासनबीच केही सम्झौता भएको छ। पक्कै पनि।
निर्मम तरिकाले प्रहार गरेका केही प्रहरी अधिकृतहरू थिए, उनीहरूलाई कडाभन्दा कडा कारबाहीको माग पनि गरेका छौँ र हिजो मात्र होइन, आजसम्मको यो आन्दोलनमा माथिको आदेश बिना प्रहरी फिल्डमा खटिएका प्रहरी अधिकृतले एउटा बढीको दम्ब देखाएर हामीलाई जसरी कुट्ने प्रयास गरिरहेका थिए, ती सबै प्रहरी अधिकृतहरूलाई तत्कालै छानबिन गर्नुपर्छ भनेर हामी निवेदन बुझाएका छौँ। र गृहमन्त्री हुनुहुन्थेन, गृह सचिव हुनुहुन्थ्यो त्यहाँ। गृह सचिवज्यूले चाहिँ हामीलाई छानबिन गर्छु भनेर प्रतिबद्धता जाहेर गर्नुभएको छ। हेरौँ यसको रिजल्ट के आउँछ। यदि रिजल्ट राम्रो आएन भने फेरि पनि जानेछौँ।
अब एकदम यो पछाडि मेरो एकदम अडाइ यो छ, त्यसैले धेरै बोल्न सक्ने अवस्था छैन र हामीले ज्ञापन पत्रभन्दा पनि निवेदन पेश गरेका छौँ।
सुन्ने जति सुने नि यस्तै हो। तिमीहरूको पनि अब यहाँ हाम्रो मान्छे यस्तो भन्छ,
निवेदनमा मलाई 2 दिन अगाडिदेखि नै दुईटा मोटरसाइकल जसले फलो गरे त्यो खुलाएको पनि छैन र त्यो व्यक्तिलाई पक्रिएर जसरी हिरासतमा राखेको व्यक्तिलाई चाहिँ जो व्यक्ति चाहिँ
यस्तो आँखामा घाम पऱ्यो।
9749247748। हेमसागर विद्रोही सेभ गर्नुहोला।
यो उहाँ चाहिँ सहकारीमा त्यहीँको सचिव हुनुहुन्थ्यो पहिला, अहिले गृह सचिव हुनुभयो। उहाँ हामी त सँगै धेरै काम गरेको हो र उहाँलाई राम्रोसँग थाहा छ पीडितका लागि यो कसरी लडेको हो, 18 महिनादेखिको सङ्घर्ष।
क्यामेरा पछाडि ल्याउनु पर्यो, धेरै अगाडि भयो।
अघिल्लो दिन हिरासतमा राखेको मान्छे दोस्रो दिन प्रहरी हो भन्यो, प्रहरीले भने यो वर्दीधारी गुन्डा लगाएर मलाई चाहिँ जुन न्यायको पक्षमा लड्ने यो एउटा युवामाथि जुन खालको साजिस सजिएको छ, अब यसका विरुद्धमा यसको जवाब यो देशको आइजिपीले दिनुपर्छ।
मुखमै चुट्नु खोज्यो केटाहरूले।
म बसन्त कुँवरलाई जवाब माग्न चाहन्छु। यो देशका गृहमन्त्री रमेश लेखकलाई म जवाब माग्न चाहन्छु र यो देशका प्रधानमन्त्री केपी ओलीज्यूलाई। मैले कसै पार्टीको विरोध गरेर बोलेको थिएन र म व्यक्ति केन्द्रित, नेता केन्द्रित भएर बोलेको पनि छैन, तर आज बाध्य छु म। मेरै ज्यान खतरामा भइसकेपछि तपाईहरूले मेरो ज्यानको सुरक्षा गर्नुहुन्छ कि तपाईहरूले खटाएको वर्दीधारी गुन्डाले मेरो ज्यान लिन खोजेको हो? तपाईहरूकै संलग्नतामा वर्दीधारी गुन्डाले चाहिँ यो जवाब, यो चाहिँ मेरो हत्या गर्न खोजेको हो कि यहाँ चाहिँ तपाईहरूको आदेश बिना कसैले परिचालित गरेको हो? यसको जवाब दिनुहोला। म गृह मन्त्रालयमा यो व्हीलचेयर सहित गएर जवाब माग्न चाहन्छु। जसरी तपाईहरू सञ्चारकर्मी सबैलाई म एकदमै दसौँला हात जोडेर, म पनि त्यही कर्मक्षेत्रबाट आएको, तपाईहरूलाई म सत्य तथ्य बाहिर ल्याइदिनु भएको छ। के एकजना हाम्रो पीडितको टाउको फुट्दैमा उसलाई बचाउँदै गर्दा यो के हो, यस्तो गलत गर्ने भन्न नपाउने हो? पीडितलाई त्यसरी टाउको फुटाएर हिंसा नबढाउनुहोस्, हामीलाई यो बाटो जान दिनुहोस् भन्न नपाउने हो? यहीँ हुनुहुन्छ पीडित भने अब मलाई चाहिँ एउटा आतङ्ककारी जस्तो, फौजदारी अभियोग गरेर कुनै हत्यारा जस्तो, कुनै गुन्डा जस्तो शैलीमा मलाई चाहिँ त्यसरी 10 जनाले घेरा हालेर ननस्टप त्यसरी लट्ठीले, माइकले, भएको माइकले कुट्ने यो खालको प्रविधि नेपालको कानुनले दिन्छ। यो अहिलेको लोकतान्त्रिक अभ्यास यही हो, यही हो गणतन्त्र। यसैका लागि हामीले गणतन्त्रलाई मान्नुपर्ने हुन्छ। यो व्यवस्थामा यो खालको अवस्था ल्याउने नेता जोसुकैलाई पनि अब घर घरबाट खोजेर कुट्नुपर्छ। अब पीडितहरूले बचत फिर्ता पाएनन् भने मेरो ज्यानको म अहिले पनि भन्दैछु, मलाई मतलब छैन, मेरो यो अवस्था भए पनि यिनीहरूसँग म डराउँदैन। छातीमा मेरो आमाले, मेरो आमाको 10 धारा दुध मैले यसरी पिएर आएको छु। मेरो छातीमा अलिकति पनि गलत गर्नेका विरुद्ध डर हुँदैन। चाहे त्यो परमाणु अगाडि ल्याएर राखिदिए पनि यसले त उठ्छस् भने पनि म डराउने होइन। मेरो इतिहास हेर्नु, मृत्यु मैले अगाडि पटक पटक चाहिँ मुठीमा चेपेर गोजीमा हालेर हिँडेको हो। त्यसैले सहकारी पीडितले तपाईँको अध्यक्ष कमजोर छ भन्ने नसोच्नुहोस्, तपाईँहरू कमजोर नहुनुहोस्। तपाईँहरूको कमजोरी हेरिरहेको छु, यसरी लडाइँ जितिँदैन। तपाईँहरू अब घर घरबाट दिनमा 2 गुणा रातमा 4 गुणा भएर निस्किनुहोस्। 74 लाख पीडितले एकै दिनमा न्याय पाइन्छ, अत्याचारीहरूको अन्त्य हुन्छ। हिजो विगतका इतिहास हेर्नुहोस्, राणाकाल निकै अत्याचार भएर गएको हो। विभिन्न शासनहरू र ती अत्याचारहरूलाई कसरी जनताले फ्याँके। अब सहकारी ठग यी नेता अत्याचारीहरूलाई सहकारी पीडित जनताले फ्याँक्छन्, हो कि होइन ल भन्नु? तपाईँहरू मर्न पनि तयार हो कि होइन? मार्न पनि तयार हुने हो कि होइन? अब वर्दीधारी गुण्डाहरूलाई अनुहार याद गर्नु भएको छ नि, यिनीहरूको घर घर पत्ता लगाएर घर घरमा गएर अब हामीले यिनीहरूलाई ठिक पार्नुपर्छ, हो कि होइन ल भन्नुहोस्? वर्दी लगाउँदा तिमीहरूको टिम होला, तर फेरि यही समाजमा आउनुपर्ने होला नि, त्यही समाजको छिमेकीलाई स्वीकार्नु पर्ने होला। काँधमा फुली हतियार वर्दी लाउँदा मात्रै होला, घरमा पनि आउनुपर्छ होला। त्यतिखेर के यही नागरिक चाहिँदैनन्? यही नागरिकलाई अत्याचार गर्ने, मन लाग्दै गर्ने, तिमीहरूको सङ्गठनले यही सिकाएको छ। अत्याचारीहरू तिमीहरूसँग म आइज अहिले भिड्न तयार छु। सिङ्गल सिङ्गल हतियार फालेर आइज भिड्न तयार छु। 10 जनासँग भिडेर निस्किएको हो म, 10-12 जनासँग भने आइज बिना हतियार यी हात काफी छन् भिड्न। यिनीहरूसँग सबै पीडित तयार हुनुहुन्छ नि भिड्न। अब आतंक यिनीहरूले मचाउँदैछन्, आतंक यी वर्दीधारी गुण्डाहरूले मचाउँदैछन्, यिनीसँग हामी सुरक्षित छैनौँ। मेरो सुरक्षाको जिम्मेवारी यो नेपाल सरकारले लिन्छ कि यहाँ मेरो मृत्यु भएपछि यो सरकारका सबैलाई चाहिँ हत्यारा घोषित गरेर जेलमा बस्नुपर्ने हो। यो सबै देशप्रेमी, विपक्षी पार्टी, यो देशका नागरिक, राजा सबैलाई भन्न चाहन्छु, समयमा बोल्नुहोस्, नत्र भने भोलि तपाईँहरूलाई टपक्क टिपेर कुर्सी कसैले दिनेवाला छैन। आउनुहोस्, जनताको पीडालाई बुझिदिनुहोस् र अब निर्णायक आन्दोलन हुन्छ। निर्णायक आन्दोलन सुरु भयो। सहकारी पीडित बचतकर्ता महासङ्घले घोषणा गर्ने बित्तिकै सुरु भयो। सबैजना आउनुहोस् र यो आन्दोलनलाई चर्काउनुहोस्। म व्हिलचेयरमा लड्न तयार छु, तपाईँहरू हुनुहुन्छ? त्यसैले अब मानव अधिकार जान्छु। पहिला गृहमन्त्रीसँग जवाब माग्न हामी जानुपर्छ। यहाँबाट व्हिलचेयरमा गुडाउँदै हिँड्नुहोस्, गृहमन्त्रीसँग जवाब माग्न हामी हिँड्नुपर्छ। यहाँबाट पहिला मानव अधिकारमा हाम्रो टिम जाने त सेकेन्ड हो। पत्रकार सबैजनाले सहायता गर्नुहोस्। गृह मन्त्रालय लैजानुहोस्, हिँड्नुहोस्, गृह मन्त्रालय गुडाउँदै लैजानुहोस्। जवाब माग्छु यो देशको गृहमन्त्रीसँग भएको, तिनलाई तुरुन्तै सस्पेन्ड हुन्छ कि हुन्न? सिधै गृह मन्त्रालय हिँड्नुहोस्। मर्न तयार छु, गृह मन्त्रालयको बाटो खोल, सिंहदरबारको बाटो खोल।
यो जनताको सिंहदरबार हो कि दलालहरूको हो? यदि जनताको हो भने बाटो खोल्छ, अगाडि बढ्छ। ल हिँड्नुहोस्, सबै हिँड्नुहोस्। ल गृहमन्त्रीले तुरुन्तै कुरा गर्न।
तर यदि हाम्रो बाटो रोकिरहँदा तपाईँहरू को को पछि हट्ने, को को अगाडि जाने, कि हिजो जस्तै आज जसरी बाटोमा एउटा कुनामा बसिरहेको पुष्कर केसीलाई तारेर बिचमा घेरा हालेर जसरी कुटिएको थियो, त्यो कुटिरहँदा हामीले कोही पनि देखेका थिएनौँ त्यहाँ।
गृह मन्त्रालय भने
तर आज हामीले हेर्न बाँकी छ कि साँच्चीकै तपाईँहरू पीडित हो या होइन।
तपाईँ पीडित हो,
साँच्चीकै पीडा छ भने मनमा त्यो पीडाको आक्रोशलाई लिएर बाहिर निस्कनुहोस्। तपाईँको पैसा यत्तिकै फिर्ता हुनेवाला छैन। हामी एउटा विद्रोहको तयारीमा जवाब माग्नको निमित्त अरू केही गर्नु होइन, शान्तिको निमित्त हामी शान्तिपूर्ण तरिकाले जान्छौँ।
यहाँ हटाइदिनु। सबै मिडियाकर्मी साथीहरूले साथ दिनुहोस्।
यो माइकवाला गाडी पनि अगाडि हिँड्नुहोस् है, माइकवाला गाडी पनि,
आज पनि मलाई मार्ने रहेछ भने मर्न तयार छु, म व्हिलचेयरमै लड्छु यिनीहरूसँग।
माइकवाला गाडी पनि अगाडि मुभ गर्नुहोस् है।
म न्याय अन्यायले तपाईँहरूलाई नि पीडा दिएको छ। यो गृहमन्त्रीसँग अहिले जवाब यहीँबाट लिएर हिँड्नु न सर्टकट।
सम्पूर्ण सहकारी पीडित लगायत सबैका साथीहरू, हामी अब गृहको कि दलालहरूको, यी हतियारधारी गुन्डाहरूको मात्रै हो। अब यसमा हामी सबै जनताहरू अब एकबद्ध तरिकाले गृहमन्त्रालयभित्र बस्नेछौँ। यी वर्दीवाला गुन्डाहरूले रोकेको खण्डमा यसको प्रतिकार गर्न पनि पछाडि हट्ने छैनौँ। यी गुन्डाहरू हुन्, यी गुन्डाहरूले यिनी दलालहरूलाई मात्रै सुरक्षा दिन हो कि हामी जनताको सुरक्षा गरिरहेको। ए सुरक्षाकर्मी हो, तिमीहरू साइड जाऊ, तिमीहरू जाऊ, तिमीहरू चाहिँदैन हामीलाई। छैन, चाहिँ छोडिए, हामीलाई सुरक्षा चाहिँदै चाहिँदैन। तिमी जस्ता वर्दीधारी गुन्डाहरूले हामीलाई सुरक्षा दिनु पर्दैन। साइलेन्ट, साइलेन्ट नबोल। तिम्रो बाटो त्यहाँ हो त्यो, बाटो छोड हामी बाटो रोक्न सक्ने छैन हामीलाई।
तपाईँहरू कतिजना जानुहुन्छ होइन? 7 जनाको टिम जाने, 5 जनाको टिम जाने, समन्वय गर्छौँ। समन्वय गरिकन तपाईँहरू जान पाउनुहुन्छ।
हामी 15 जना दिन्छ, 15 जना।
तपाईँहरू आफ्नो तरिकाले तपाईँ जानुहोस्, गृहमन्त्रालय कुरा गर्नु पाउँछ, तर तपाईँले इज्जत गरेर तपाईँहरू अगाडि बढ्न पाउनुहुन्न।
हामीले आग्रह के गरिरहेका छौँ भने यदि प्रहरीले यो देशको कानुन मिचेर मान्छेलाई मार्न पाउँछ भने प्रहरीले लगाएको यो नियम कानुनलाई हामीले मिच्न किन नपाउने? निषेधित क्षेत्र भनेको नेतालाई जोगाउनुको निमित्त होइन, जनताको आवाज सुन्नको लागि हो। आज प्रहरीले सहयोग गर्नु आज गम्भीर प्रश्न चिन्ह खडा भएको छ। नेपाल प्रहरी हो कि कुट्ने प्रहरी हो, यो आज तपाईँले प्रमाणित गरिदिनुपर्छ। सधैँभरि नेतालाई सलाम ठोक्ने, नेतालाई सलाम ठोक्ने, जनतालाई लट्ठी दिने काम नगर्नुहोस्।
त्यसलाई भोलि सरकार बनाएर कानुन बनाएर तपाईँहरूको सङ्गठन पनि खारेज हुन्छ, यो कुरा विचार गर्नुहोस्। कोही पनि नेपाली जनता र यो देशको हकहितभन्दा माथि कोही छैन। यो अवस्थामा पनि तपाईँहरूले बाटो खोल्नुहुन्न, गृहमन्त्रीसँग समन्वय गरेर अहिले कुरा हुन्न भने तपाईँहरूको सङ्गठन पनि खारेज हुन्छ, यो कुरा विचार गर्नुहोस्। कानुनभन्दा माथि कोही पनि छैन। कानुन नमान्ने रोकावट गर्ने र त्यसरी कुट्ने सबैलाई खारेज गरिन्छ, यो कुरा विचार गर्नुहोस्। त्यसैले 10 जना टिम बनाउनुहोस् र अगाडि बढ्नुहोस्। र पीडितहरू यहाँ मागलाई उ गरेर बस्नुहोस्। म सिधा टेबल टक गर्न चाहन्छु गृहमन्त्रीसँग। अब रोक्यो भने राम्रो हुँदैन।
विराटनगरबाट आउनुभएको रुद्र अधिकारीजी, रुद्र अधिकारीजी कहाँ हुन्छ? यता पुरुषोत्तम कार्की, हेमबहादुर श्रेष्ठ, रिता भट्टराई, हेमबहादुर विष्ट, वीरेन्द्र गुरुङ।
गेट हटाउनु न। होइन, तपाईँहरू कतिको हो? तपाईँहरू टिम भयो, त्यो कुरा हुँदैन। हेर्नुहोस् है, जनताको अधिकारमा जबरजस्ती तपाईँहरू जस्ता गुन्डाधारी नहुनुहोस्। तपाईँहरूको सङ्गठन खारेज हुन्छ यस्तै हो भने।
याद गर्नु, सुलीमा चढ्छन् फेरि नेता गृहमन्त्रीहरू सुलीमा।
जान पनि तयार छौँ।
उसले सही काम गरेको छ भने किन डराउँछ? सही काम गर्ने हामी त्यहाँ गएर जाने, हामी न्याय माग्न जाने हो।
मन्त्री के का लागि बन्या? जनताको सेवा गर्न मन्त्री बन्या हो कि त्यहाँ चाहिँ तपाईँको सिंहदरबारमा बसेर प्रहरी परिचालन गरेर यहाँ न्याय माग्न आएको न्यायकर्मीलाई तपाईँको निर्घात कुटपिट गर्छ, तानेर हुलमा हालेर 20 जना प्रहरीले लाठी र बुटले बजार्छ भनेपछि गृहमन्त्रीले के गर्न खोज्या ल भन्नुहोस्?
हामी कोहीसँग भिड्न आएको होइन, यहाँ हामी न्यायको लागि आएको।
गृह मन्त्रालयको आदेश यसैको लागि हो, प्रहरी प्रशासनलाई र जनता मार्नुहोस्, तपाईँहरू मार्नुहोस्, हामी छौँ भन्नको लागि हो।
सम्पूर्ण पीडित महानुभावहरू सबैजना यता भेला भइदिनु होला है।
बोल्नुहोस् न, हामी 10 जना मात्रै जान्छौँ भनेको छौँ, 10 जनाको लागि पनि बाटो खोलिँदैन भने प्रहरी प्रशासनले पनि समन्वय गर्न म आग्रह गर्छु।
हाम्रो उता जाने टोली उतातिर हुन्छ, बाँकी टोली यता आइदिनु होला सबैजना। यो गाडीको पछाडि आइदिनुहोस् त, गाडीको पछाडि आइदिनु सबैजना है।
हेर्नुहोस्, तपाईँहरू पनि जनताको सेवा गर्नुहोस्, ती मन्त्रीहरूको सेवा गरेर केही पाइँदैन। हेर्नुहोस्, यत्रो वर्ष गर्नुभयो, के पाउनुभयो? तपाईँहरूको अवस्था के छ त्यही छ। हेर्नुहोस्, हामीले तिरेको करबाट तपाईँहरूले तलब भत्ता पाउने हो, ती गृहमन्त्रीहरूले दिने होइन। तिनीहरूको आदेश छोडिदिनुहोस् क्या, छोडिदिनुहोस्, हामीलाई गृह मन्त्रालय जान दिनुहोस्। यो देश तपाईँहरूको पनि हो, यो देश जोगाउनमा प्रहरी प्रशासनको पनि भूमिका रहन्छ। हेर्नुहोस्, यदि तपाईँहरू अहिले यो देश जोगाउनमा, यी भ्रष्टाचारीहरूको संरक्षण गर्नमा मात्रै तपाईँ लाग्नुभयो भने हेर्नुहोस्, यो देश रहँदैन। नेपाल जोगाउनको लागि अब प्रहरीले पनि जनतासँग हातेमाले गर्न तयार हुनुपर्छ। ल साथीहरू, अब हामी 10 जना मात्रै गृह मन्त्रालय गएर हामी रमेश लेखकज्यूसँग, गृहमन्त्री रमेश लेखकज्यूसँग हामी सिधै टेबल टक गर्न जाँदैछौँ। किन कुटपिट गरियो त ल भन्नुहोस्? हाम्रो साथीलाई, हाम्रो कुशल केसीज्यूलाई किन कुटपिट गरियो? प्रहरीले किन दमन गर्यो? त्यसको जवाब चाहिन्छ हामीलाई। साँच्चीकै प्रहरीलाई गोली ठोक्ने आदेश दिएको हो भने ल छातीमा ठोकिदिनुहोस् गोली, जनता सबैलाई मारिदिनुहोस्। यो देशमा प्रहरी र मन्त्री मात्रै बस्नुहोस्, जनता बस्दैन। अब जनताले आफ्नो माग खोज्नका लागि आफ्नो माग।
ल सबैजना यता आइदिनुहोस् न, सबैजना ल यता आउनुहोस्, त्यहाँ हुल नगर्नुहोस् त। ल उता जाने टोली जानुहोस्, बाँकी टोली यता आउनुहोस् त।
हामी सबैलाई यस्तो समन्वय भएर उहाँलाई नआइजा भन्ने हामी नजाने चाहिँ पक्षमा छैनौँ।
के गरिया?
जसरी पनि जान्छौँ, 8जना यहाँबाट, 2जना 10जनाको टोली जान्छौँ हामीले अलरेडी भनेको छौँ।
10 जना टोली जान त पाइयो नि।
तपाईँले नाइ नास्ति इनकेस केही गर्न पाउन्न, यो चाहिँ हाम्रो स्पष्ट निर्देशन हो तपाईँहरूलाई। विषय क्षेत्र हामी 8जना जान नपाउने
गृहमन्त्रीज्यू किन डराउनु भयो र? हामी जनतालाई भेट्नको लागि डराउनु भयो र?
समन्वय गरिरहँदा हामी 1 घन्टा कुटिरहँदा भएन नि सर। यहाँ कति समय अनि यहाँ बिचरा गाह्रो भइरहेको छ,
कुरा
हामीले हाम्रो गृहमन्त्रीसँग भेट गर्न नपाउने कस्तो गृहमन्त्री हो?
होइन, यो दिउँ न।
गृहमन्त्री जनताकै लागि हुन्। हेर्नुहोस्
जनताको आवाज नसुन्ने कस्तो सरकार
तत्काल गर्नुहोस् न सर।
उहाँले हाम्रो माग सुन्नुपर्छ,
हुन्छ यो?
हिजो जे घटना भयो
हाम्रो कुरा पनि राखिनुपर्छ, तपाईँको पनि भूमिका रहन्छ।
हेलो,
हेर्नुहोस् डिएसपी सर, यो देशमा हेर्नुहोस् यसरी अन्याय भएको छ हाम्रो कुशल केसीज्यू माथि। यो अन्यायको लागि हामी
न्याय माग्न आउनुहुन्न नि होइन? हो, त्यही भएर उहाँहरूले पनि मेरो निर्देशन मानिसक्नु भएको छ। तर अब किन ढोका बन्द? कि गृहमन्त्रीले नआउनु भनेर हामी नजाने हुन्छ सिंहदरबार? सिंहदरबार जनताको हो, त्यसैले जनता जान चाहन्छन्, अगाडि बढौँ।
है
सङ्गठन जिम्मेवार हुन्छ त्यसभरिका नागरिकले यसको जवाब माग्छन्। यो
धेरै समय दिन सकिन्न क्या, त्यो कुरा बुझिदिनुपर्छ क्या तपाईँहरूले।
नाम लिस्ट भनिदिनुहोस् तपाईँ।
नाम चाहिँ एक नम्बरमा सोम शर्मा, राजेन्द्र ताम्राकार, ए त्यसो भए राजेन्द्र ताम्राकार, रुद्र अधिकारी, हेमसागर सिटौला, माधव कुमार श्रेष्ठ, पुरुषोत्तम कार्की, हेमबहादुर श्रेष्ठ, रिता भट्टराई।
कारवाही त गर्नै पर्यो ठग्नेहरूलाई, लुट्नेहरूलाई। त्योभन्दा मुख्य कुरा बचतकर्ताको बचत चाहिँ रकम फिर्ता पाउने स्थिति हामीले गर्नुपर्ने हुन्छ। यसको निम्ति हामी गम्भीर भएर लाग्नु पर्यो। त्यो बिचली पो छ बचतकर्ताहरूको भन्ने यो निष्कर्ष निकालिएको थियो। त्यस पछाडि त्यो कार्यान्वयनको प्रक्रियामा हामी लैजान खोजिराखेका थियौँ, तर अहिले फेरि त्यो समस्या यथावत रूपमा नै देखिएको छ। त्यस कारणले म सरकारसँग विनम्रतापूर्वक के अपिल गर्न चाहन्छु भने यो नेपालमा सहकारीको नाममा जुन प्रकारको संस्थाहरू सञ्चालन गरेर जनतालाई लुट्ने ठग्ने काम भइरहेको छ र बचतकर्ताको बिचल्ली भइरहेको छ, त्यसको समाधानको निम्ति ठोस र प्रभावकारी चाहिँ काम गर्नु पर्यो, कदम चाल्नु पर्यो। र मुख्य कुरा भने बचतकर्तालाई कसरी न्याय दिने, अरू कुरा आफ्नो ठाउँमा गर्नै पर्छ होइन। त्यस प्रकारको अपराधीहरूलाई, लुट्नेहरूलाई, ठगलाई कारवाही गर्नै पर्छ, तर त्यो बचतकर्ताको रकम फिर्ता कसरी दिलाउने त्यसमा पनि ध्यान केन्द्रित हुनु पर्यो र जनताको जीवनको हामीले रक्षा गर्ने सन्दर्भमा यो काम पनि गर्नुपर्छ भनेर म सरकारलाई विशेष अनुरोध गर्न चाहन्छु। यही क्रममा आफ्नो बचत रकम गुम्यो, लुटेराहरूले लुट्यो, दलालहरूले ठगे भनेर चाहिँ आफ्नो न्याय पाऊँ भन्ने आफ्नो अधिकार अन्तर्गत सडकमा आफ्नो आवाज उठाइरहेका जो सहकारी पीडित आन्दोलनकारीहरूमाथि जुन प्रकारको प्रहरी हस्तक्षेप भयो, त्यस कारणले म हाम्रा सबै प्रहरी अधिकारी, प्रहरी दाजुभाइहरूलाई पनि भन्न चाहन्छु, दिदीबहिनीलाई भन्न चाहन्छु, हामीले कर्तव्य पालना गर्नुपर्छ, आदेशको पालना गर्नुपर्छ, तर हामी पनि संयमित हुनुपर्छ। कर्तव्य पालना गर्दाखेरि ऐन कानुनको उल्लङ्घन नहोस्, अरू कसैमाथि पनि प्यारी नहोस् भन्ने कुरा पनि ध्यान दिनुपर्छ। यो पनि म
तपाईँ जान चाहनुहुन्छ गृह मन्त्रालय भने चाहिँ गृहमन्त्रीज्यू अहिले त यहीँ काठमाडौँमा हुनुहुन्न, उहाँ सम्मेलनको लागि बाहिर जानुभएको छ।
गृहमन्त्री चाहिँदैन कि अब गृहमन्त्री भने गृह मन्त्रालय मात्रै चलाउने हो र अरू पनि हुन्छ नि त्यहाँ त गृह सचिव हुन्छ, अरू पदाधिकारी हुन्छ।
गृह सचिवज्यू हुनुहोला, हामी त जानु पर्यो नि।
समन्वय गर्नुहोस्, यो कुराको लागि तपाईँ समन्वय गर्नुहोस्,
अनि अहिलेसम्म के गरिरहेको छौ त? समन्वय त गरिरहेको छौ तपाईँसँग।
समन्वय गर्नुहोस्। तपाईँहरू प्रहरीसँग तपाईँहरूको केही पनि छैन, त्यस कारण चाहिँ प्रहरीसँग कन्फ्रन्टेसनमा नआउनुहोस्।
अनि किन हानेको हिजो त्यसरी किन
छैन भने त हिजो किन कुटेको त? हिजो किन हानेको त? हाम्रो यहाँ आउनु भएको हिजो किन हानेको त? हिजो किन हानेको? हामी समन्वय गर्दै थियो त, हामीले
समन्वय गर्नुहोस्, समन्वय गर्नुहोस्। तपाईँको पास बिना चाहिँ सिंहदरबारभित्र जान पाउनुहुन्न। यदि तपाईँको केही इस्यु छ भने बिडिओ साहब मार्फत जान सक्नुहुन्छ, तपाईँ जिल्ला प्रशासन मार्फत जानुहोस्।
कसैको औँला हातेछ, कसैको हात कुटेछ, कसैको यहाँ गर्दन भाँचेको छ।
अब यस्तो स्थिति हुँदाखेरि यो के गरेको त?
यो प्रहरीसँग गर्ने कुरा होइन, तपाईँ पाउनुहुन्छ कि हुन्न भन्ने कुरा तपाईँ पहिला समन्वय गर्नुहोस्, त्यसपछि हामीलाई भन्नु होला।
त्यसो गर्दा
गृह मन्त्रालयमा पास हुन्छ होला, पास सिस्टम, तपाईँ सिस्टम बुझ्नुहोस् पहिले।
राख्नुहोस्, म गृह मन्त्रालय जान्छु होइन, गृह मन्त्रालय गएर म तपाईँहरूलाई सम्पर्क गर्छु, तपाईँले यहीँ बोलाउनुहोस् है।
पास लिनुहोस्, समन्वय गर्नुहोस्, तपाईँलाई भित्र बोलाएको छ भने हामी समन्वय गर्छौँ, तपाईँलाई हामी स्कर्ट गरेर नै पुऱ्याइदिन्छौँ भित्र। होइन भने चाहिँ तपाईँ प्रहरीसँग कन्फरेन्समा आउने कुराहरू नगर्नुहोस् यहाँ।
हामीलाई स्टार्ट गर्नै पर्दैन,
अनि हिजो त हिजो यो कुरा गर्दा गर्दै हामीले किन हातपात गरेको भने हिजो किन कुटेको त?
किन पर्छ हामीलाई स्टार्ट गर्न? कुटी कुरा हामीलाई चाहिन्छ?
राम्रै कुरा गरिरहेको थियो त हिजो हामीले।
हामीलाई चाहिँदैन त। हिजो हामीलाई अध्यक्षज्यूलाई मेन
त्यसरी अब गर्दा गर्दै हामीले तानेर अब हान्दाखेरि त हामीले पनि उ भएन त,
प्रहरीको मेन उद्देश्य भनेको अध्यक्षलाई लडाउने हो नि त।
तपाईँहरूले कानुन नमान्ने, हामी मात्र कानुन मान्ने हो।
अध्यक्षलाई कुटेर बिक्री भइसकेपछि
प्रहरीले चाहिँ कसको समन्वयमा चाहिँ जनतालाई कुट्ने रहेछ?
यो आदेश कहाँबाट आयो भने चाहिँ
हामीले हामीसँग कुनै सरोकार हुँदैन भन्ने मान्छेले अनि जनतालाई कुट्नलाई चाहिँ कोबाट चाहिँ सरोकार? संयमित तरिकाले हामीले संविधानले दिएका मौलिक हक अधिकारहरू प्रयोग गर्न पाउनुपर्छ। यहाँ प्रहरी दाजुभाइ दिदीबहिनीहरूलाई कुनै किसिमको आदेश भएको होला, तर सिंहदरबार गएर शान्तिपूर्ण तरिकाले हामी जान्छौँ र ज्ञापन पत्र दिन्छौँ भनिरहँदाखेरि यो रोकिरहनु पर्ने अवस्था होइन। रोकिन्छ भने यो राज्य आतङ्क हो। यो राज्यमा अरू पनि दुर्घटना पनि हुन सक्छ। यसो नगरौँ, यसो नगरौँ। नारा लगाउनेछौँ र हामी चाहिँ आफ्नो मागको लागि।
जनता मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। जनता कुट्न पाइँदैन, पाइँदैन, पाइँदैन। जनताको पैसा खान पाइँदैन, पाइँदैन, पाइँदैन। सहकारी ठगलाई संरक्षण गर्ने सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सहकारी ठगहरू मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सहकारी पीडितहरूको रकम फिर्ता गर,